नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी एक त्यस्ता व्यक्ति, एक त्यस्तो संस्थाबारे चर्चा गर्न गइरहेका छौँ जो अहिले धेरैको चासोको विषय बनेको छ। मुलुकका विभिन्न स्थानमा पेट्रोलियम भण्डारण गर्न भन्दै नेपाल आयल निगमले जग्गा किन्यो, तर जग्गामा यति धेरै दलालहरू हावी भए कि 6 लाखको जमिनलाई 13 लाख हालियो। सित्तैमै पनि कसैले नलिने भैरवाको बगरको जमिनलाई त 10 लाख हालियो। यो कर्मको केन्द्र बिन्दु छन् एक विवादास्पद तर कहिल्यै कसैले छुन नसकेका नेपाल आयल निगमका हाकिम गोपाल बहादुर खड्का। यो हेर्नुहोस्।
दर्शकवृन्द, यी दुई तस्बिर हेर्नुहोस् त। यी दुई मध्ये एक व्यक्ति हुन् घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई सुधारमा लैजाने र लोडसेडिङ अन्त्यका लागि भूमिका खेल्ने कुलमान घिसिङ र अर्का व्यक्ति हुन् गोपाल बहादुर खड्का। दुवै व्यक्ति नेपालका महत्त्वपूर्ण दुई संस्थानका कार्यकारी प्रमुखहरू हुन्। कुलमान आफ्नो निष्ठाले प्रशंसित छन्, तर गोपाल बहादुर खड्का जो नेपाल आयल निगमका प्रबन्ध निर्देशक हुन्, यिनले आजसम्म निगम डुबाउने र नाकाबन्दीमा पेट्रोलियम पदार्थको अपचलन मात्रै गरिरहेका छन् भनेर आलोचना हुने गरेको छ। आफ्नो स्वार्थ पूरा गर्न र अन्तकतैको निर्देशन अनुसार नेपालका नेता सिद्ध्याउने कर्म गरेको भनेर विवादै विवादबीच अख्तियारको प्रमुख आयुक्तको जागिरबाट हात धोएका लोकमान सिंह कार्कीका नातामा पर्ने यी खड्काको विगत र वर्तमान दुवै संदिग्ध छन्। पेट्रोलियमको कारोबार गर्ने एकाधिकार प्राप्त नेपाल आयल निगमको बागडोर सम्हाले यता यी प्रबन्ध निर्देशक खड्काको अहिलेसम्मका दुई कुराले धेरै चर्चा कमाएको छ। खड्काले कमाएको दुई कुरामा पहिलो हो पैसा र दोस्रो हो बदनामी भन्नेहरूले यसै भन्छन्। स्याल कराउनु र कुखुरा हराउनु कहिलेकाहीँ संयोग मात्रै हुन सक्छ। नेपाल आयल निगमका खड्काको सन्दर्भमा पनि यस्तै भएको छ। बजारमा पैसा बदनामी कमाएको चर्चा हुनु, उता निगमले खरिद गरेको जग्गामा करोडौं कमिसनको खेल पनि हुनुले खड्काको छविमा सन्देश जन्माएको छ। सरकारी संस्थाका कोही हाकिम आफ्नो सदाचारले लोकप्रिय बन्छन्, कोही कमिसनको चक्करमा शङ्काको घेरामा पर्छन्। प्रबन्ध निर्देशक खड्का सधैँ शङ्काकै घेरामा परेका छन्। अहिले नेपाल आयल निगमले खरिद गरेको जग्गामा यति मिलाएर लप्पन छप्पन गरिएको छ कि यिनीहरूलाई अख्तियार लग्ने सम्भावना पनि कम छ। किनभने कानुनी प्रक्रिया पूरा गर्ने, भित्रभित्रै अवैध कमिसन लिने काम देखिन्छ। नत्र भने 6 लाख पनि नपर्ने जमिनलाई नेपाल आयल निगमले 13 लाख हालेर किन्नुपर्ने किन होला त? नपत्याए झापाका यी स्थानीयको कुरा सुनौ त।
धेरै जग्गा लागि त अब होइन 5-6 त्यस्तै नै हो।
5-6। जग्गा बिक्री भयो अरे भन्ने सुनाइमा आयो। अब सबै जग्गा चाहिँ नि एभरेजमा किन्दा त्यस्तै 6-7 यस्तै चाहिँ नि होला।
यो आयल निगमले यो खेतीयोग्य जग्गालाई 13 लाखले किनेको भन्ने चाहिँ सुन्नमा आएको छ। केसम्म हो, कति लिन दिन भयो त्यो यकिन मलाई थाहा छैन। यहाँको भनेको चाहिँ त्यो 5-6 को चाहिँ हाराहारीको जग्गा हो।
पेट्रोलियम भण्डारका लागि झापामा खरिद गरिएको जमिनमा करोडौं रुपियाँ झ्वाम्म भएको अनुमान गर्न सकिन्छ। तलदेखि माथि अर्थात् प्रबन्ध निर्देशक खड्कासम्म मिलेमतो नभई 6 लाखको जग्गा 13 लाख हाल्ने सहमति बन्ला र हिसाब किताब र नेपालमा हुने भ्रष्टाचारको कुरा अलिअलि बुझेका सोझा सिधा मान्छेले पनि यही बेइमानी देख्छन्।
यो देशमा सधैँ हाहाकार भइरहोस् भन्ने षड्यन्त्रबाट भ्रष्टाचारको कुरा उछालेको हो भन्न मिल्छ? भ्रष्टाचार हुने देखिने गरेर नाङ्गो आँखाले, विज्ञले पनि होइन, कुनै अनुसन्धानकर्ताले पनि होइन, नाङ्गो आँखाले साधारण जनताले देख्ने गरेर निर्वस्त्र हिँड्ने, भ्रष्टाचार गर्ने, 3 लाखको जग्गामा 10 लाख तिर्ने, अनि त्यसपछि यो चाहिँ नि सधैँ हाहाकार, तेलको हाहाकार होस् भनेर षड्यन्त्र गरेर यो सबै उछालेको भनेर त्यत्रो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन मिल्छ?
तर आश्चर्यको कुरा के छ भने यो बदमासी गर्न टेन्डर खोलियो।
मिलेमतोमा टेन्डर पनि हालियो अनि सेटिङमा आएका विक्रेताबाट जग्गा पनि खरिद गरियो। क्या गजब! अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि नेपाली उपभोक्तालाई निगमले महँगो तेल बेचिरहेको छ। दिनभरि ज्याला मजदुरी गर्ने गरिबले समेत कुनै न कुनै माध्यमबाट निगमलाई पैसा बुझाइरहेका छन्। हरेक नेपालीबाट निगमले नाफा असुल्छ। त्यसरी असुलेर जम्मा भएको धन यस्ता टाठा बाठाले कानुन मिलाएर खाइदिन्छन्। सत्तामा हुने जिम्मेवारहरू बोल्दै बोल्दैनन्, बोले पनि व्यवहार फरक गर्छन्। नागरिक पीडित हुन्छन्, मिडियामा कुरा पुग्छ, हल्ला खल्ला हुन्छ, अन्तिममा हुने भनेको भ्रष्टकै राईदाई हो।
कानुनी दाउपेच मिलाउने हो भने खोलै पास गरेर पनि जग्गा किनेको भन्न पाइँदो रहेछ यो देशमा। भ्रष्टाचारको शैली र शिल्प अलिअलि मात्रै भए पनि बुझेकाले समेत थाहा पाउने गरी आयल निगममा अनियमितता भएको देखिन्छ। निगमका हाकिम, अहिलेसम्मका आपूर्ति मन्त्री, सम्बन्धित क्षेत्रका जिम्मेवार र जग्गा किन्ने जिम्मेवारहरू यो प्रक्रियामा प्रत्यक्ष परोक्ष रूपमा सहभागी छन्। कारवाही कसले कसलाई गर्ने थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आयल निगमको पैसामा दलालहरूको मस्तीमा केन्द्रित छौँ। 6 लाखको जमिनलाई 13 लाख हाल्दा पनि के हुने हो र? खोला बगरलाई राम्रो जमिन भनेर सिफारिस गर्दा पनि के नै फरक पर्दो रहेछ र? काले काले मिलेर खाऊ भाले भन्ने मन्त्र जपेपछि कारवाही गर्ने निकाय पनि सेटिङमा आइहाल्दो रहेछ। नपत्याय यो हेर्नुहोस् त।
नेपाल आयल निगमले झापामा किनेको जमिनमा प्रति कट्ठा 7 लाख बढी मोल तिरेको छ। झापाको 4 अलीमा निगमले 23 बिघा 3 कट्ठा 13 धुर जमिन किन्यो। एक बिघामा 20 कट्ठा हुन्छ, अर्थात् करिब 464 कट्ठा जमिन निगमले किनेको छ। एक कट्ठाबाटै 7 लाख तलमाथि गरिएको देखिन्छ। अब आफै हिसाब गर्नुहोस्, 464 कट्ठाबाट 7 लाखको दरले कमिसन खाँदा कति होला? तपाईलाई सजिलो हामी पारिदिन्छौँ। झन्डै झन्डै 33 करोड रुपैयाँ नेपाल आयल निगमले झापामा भ्रष्टहरूलाई खुवाएको छ। खुवाएको के भनौँ, मिलिजुली भ्रष्टहरूले खाएका छन्। जिल्ला मालपोत कार्यालयका अनुसार 16 जना व्यक्तिले निगमलाई जमिन बिक्री गरेका छन्। 2073 जेठ 3 र 4 गते जमिन निगमको नाममा पास भएको थियो।
पेट्रोलियम पदार्थ भण्डारण गर्ने प्रयोजनका लागि दुवागढी 3 हाल मेचीनगर 13 का विभिन्न व्यक्तिहरूबाट करिब 15 जना व्यक्तिबाट 20 बिघा जग्गा जेठको 2-3 गतेतिर पास गरेको हो हैन। यसमा चाहिँ नेपाल आयल निगमले सिधै व्यक्तिहरूबाट पास गरेको छ। जग्गा बिक्री गर्ने जग्गा विक्रेताहरू कार्यालयमा आउनु भएको छ।
टेन्डर परेको कम्पनीको तर्फबाट काभ्रे प्लानचोक 4 का निरोज कुमार थपलियाले निगमलाई जमिन बेच्ने प्रबन्ध मिलाएका हुन्। जाना जान ठाडै जग्गा किनमेलमा बेइमानी भएको देखिन्छ। झापाको 4 आलीमा पनि नेपाल आयल निगमको डिपो छ। यो डिपोको प्रमुख रहेछन् सनम कार्की भन्ने कर्मचारी। बिचरा यिनले नबोलौं कार्यालय प्रमुख भइखाका, बोलौं महाहाकिम गोपाल बहादुर खड्काकै झटारो पर्ला कि भन्ने पीर। यिनी हामीसँग खासै बोल्न चाहेनन्।
नेपाल आयल निगमले झापा दुवागढी गाविसमा जग्गा किनेको हो।
अनि त्यो जग्गा चाहिँ खरिद प्रक्रिया चाहिँ के भएको हो सर? के हजुरलाई थाहा छ त्यस विषयमा?
खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण कुराहरू केन्द्रीय कार्यालयले गर्छ, यस कार्यालयलाई थाहा हुँदैन।
जस्तै डकुमेन्ट्सहरू पनि हजुरसँग के जस्तो केहरू
हामीसँग डकुमेन्ट आउन जरुरी पनि छैन, राख्दैनौँ पनि।
जस्तै यो विषयमा हामीले बुझ्नु पऱ्यो भने आयल निगम केन्द्रीय कार्यालयसँग बुझ्नु पऱ्यो।
केन्द्रीय कार्यालय सम्पूर्ण।
प्राप्त जानकारी अनुसार खरिद गर्नुअघि जमिन खोज्न तत्कालीन डिपो प्रमुख बासु भण्डारीलाई दिइएको थियो। भण्डारी डरलाग्दो कमिसनको खेलमा सहभागी हुन राजी नभएपछि उनलाई नेपाल आयल निगमको केन्द्रले नै त्यहाँबाट लखेट्यो। यसबाट पनि यो प्रकरणमा चान्चुन तयारी थिएन भन्ने स्पष्ट हुन्छ। अब झापाको चार अलीको मात्र होइन, भैरवाको यो खोला र बगर पनि हेरौँ। रोहिणी खोलाको बगरमा निगमले करोडौं खन्याएको छ। झन्डै 14 बिघा जमिन निगमले खरिद गरेको छ। तर झापामा जस्तै चल्तीको मूल्यभन्दा 3 गुणा बढी तिरेर। झापामा त कम्तीमा धान फल्छ, तर यहाँ यो बगरलाई हेर्नुहोस् त, कुन बेला खोला पसेर निगमले राख्ने भनेको तेल भण्डार नै बगाउने हो भन्न सकिन्न। नेपाल आयल निगमले खरिद गरेको जमिनमा जालझेल नै भएको पाइएको छ। जग्गा पास गर्नका लागि नेपाल आयल निगमले काठमाडौँबाट पुष्कर कार्कीलाई प्रतिनिधि पठाएको थियो। खोलो बगिरहेको जग्गा हेर्दै नहेरी पास गर्नुभएछ भनी हामीले सोधेको जिज्ञासामा कार्कीले भने आफूलाई निगमले रजिस्ट्रेसन पास गर्न प्रतिनिधि मात्रै पठाएको जवाफ दिए। उनले कागज हेरेको भरमा आफूले पास गरेर आएको जानकारी दिए। आयल निगमले जग्गा खरिद हेर्ने जिम्मा कार्यालयका अधिकृत रविन्द्र शर्मालाई दिएको थियो। शर्मा नै हुन् यो प्रकरणमा प्रत्यक्ष देखिएका पात्र। यथार्थमा नेपाल आयल निगमले प्रति कट्ठा 10,75,000का दरले 14 बिघा 7 कट्ठा जग्गा रोहिणीको बगर खरिद गरेको छ। यो जग्गा खरिद बापत आयल निगमले जग्गा दलाललाई 30,42,25,000 मूल्य नगद भुक्तान गरेको छ। यो क्षेत्रमै जग्गा किन्नै पर्ने भए बढीमा 1 लाख रुपैयाँ प्रति कट्ठा जग्गा पाइने स्थानीय बासिन्दा विजयनाथ यादव बताउँछन्। 10,75,000 रुपैयाँ प्रति कट्ठामा जग्गा खरिद गरेको भए तापनि जग्गा धनीलाई प्रति कट्ठा 1 लाखदेखि बढीमा 3,50,000सम्म भुक्तानी दिई पास गरिएको छ। जस बापत दलालले किसानहरूलाई लगभग 8.5 करोड दिएका छन्। बाँकी 22.5 करोड जग्गाको सेटिङ टिमले कमिसन बापत राखेको बुझिएको छ। यो विषय संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको छ। हुन त संसदीय समितिले बोलाएर सोधपुछ गर्दैमा हुने चाहिँ केही होइन। संसदीय समितिका निर्देशनहरू निरर्थक बनेका कैयन उदाहरण पनि छन्। नयाँ आपूर्ति मन्त्री शिवकुमार मण्डल र प्रबन्ध निर्देशक खड्कालाई सांसदहरूले र्याख र्याख्ती पनि पारे।
त्यसरी कसैको लहरमा, कसैको लहरैमा अर्बौं रुपियाँ खर्च गरेर त्यसरी जग्गा किन्नुहुन्छ। सिंहदरबार अगाडिको जग्गा त सबैलाई थाहा छ नि, त्यो किन खरिदेको टेकुको त्यो किन खरिदेको, त्यहाँ के गर्नु, भण्डारण बनाउनु मिल्छ, के गर्नु मिल्छ, केही मिल्दैन त्यो।
यति हुँदाहुँदै पनि आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले लाजै पचाएर भने कि जग्गा खरिद प्रक्रिया पारदर्शी छ।
उपभोक्ताहरूको लागि सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध होस्, त्यो पनि 5 वर्षभित्रमा सरकारले दिएको त्यो भित्र चाहिँ गराउन सकौँ भन्ने उद्देश्य र त्यो नियत बाहेक चाहिँ अरू कुनै पनि नियतले चाहिँ हामीले काम गरेको छैन। मान्यज्यूलाई म आश्वस्त पार्न चाहन्छु र हामीले अहिलेसम्म गरेका कामहरूमा मान्यज्यूले त सूक्ष्म रूपमा चाहिँ छानबिन गरेर हामीलाई चाहिँ एउटा स्वच्छ मार्गदर्शन र निर्देशन दिनुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो टेक्निकल कमिटी र हाम्रा विगत अनुभवहरूले पनि योभन्दा अगाडि पनि नेपाल आयल निगमले चाहिँ जग्गा खरिद चाहिँ टेन्डरबाट गरिसकेको चाहिँ इतिहासलाई हेरेर गर्दाखेरि योबाट सम्भव हुन्छ भन्ने हिसाबले गर्दा हामीले एउटा चाहिँ यसलाई ट्रान्सप्यारेन्ट रूपमा एकदम लामो रेन्ज दिएर कुनै चाहिँ लिमिटेड एरियामा होइन, हाम्रो सबै टेक्निकल क्राइटेरिया पुग्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ गरेर त्यसरी चाहिँ जग्गा हामीले प्राप्त गरेको स्थिति छ।
बच्चा बच्चाले थाहा पाउने गरी जग्गामा हिनामिना गरिएको छ। तर आयल निगमका हाकिमका कुरा उदेक लाग्दा छन्। अख्तियारमा आफन्त भएर जोगिँदै आएका यी हाकिमका शंकास्पद गतिविधिमा अनुसन्धान गर्ने कोही त आउलान्।
आफ्नो गोजीको जाने भएको भए कसैले पनि करोडौं बढी तिरेर जमिन किन्दैन। निगमको धन बाँड्न कमिसन खान पाइने भएपछि डर कसको?
एउटा डर भनेको अख्तियार हो। अख्तियारले अहिलेसम्म गोपाल बहादुर खड्कालाई कस्ता कस्ता विषयमा त छोएको छैन, बाँकी के कुरा भएर। संसदीय समितिमा बोलाएर सांसदहरूले हप्काएको त देखियो, तर यति हप्की खाएरै करोडौं पचाउन पाइने हो भने को तयार नहोला हप्की खान। झापा संवाददाता पंकज शर्मा र भैरहवा संवाददाता नरेश केसीलाई धन्यवाद। हिमालय रोडिज राइजिङ थ्रु हिलका रोमाञ्चक एपिसोडहरू हेर्नका लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। अहिलेलाई प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।